ठाउँमा छौँ जसले सरकारको नियन्त्रण तपाईँमाथि सरकारको अत्यधिक नियन्त्रण भयो भोलि अदालतदेखि लिएर विभिन्न राज्यका अन्य निकायको तपाईँमाथि नियन्त्रण धेरै हामी सहन्नौँ, हामी तपाईँको बिचमा पर्छौँ। त्यो भएर हामी बिचको यस्तो संयन्त्र हौँ हामी जसले तपाईँको स्वतन्त्रताको रक्षा गर्छ, प्रेस स्वतन्त्रताको रक्षा गर्छ, नागरिकको सुसूचित हुने अधिकारको रक्षा गर्छ। त्यो सबै चिज गर्नका लागि हामी स्वतन्त्र निकाय भएको हुनाले सरकारको निर्देशनमा सरकारको निर्देशन हामीले पालन गर्नु पर्दैन। हामी नियामक निकाय पनि हौँ, हामी स्वतन्त्र निकाय हौँ, कानुनद्वारा स्थापित निकाय हौँ। त्यो भएर त्यो आधारबाट हामीले सरकारको कुनै पनि निर्देशन हामीले लागू हुँदैन। निर्वाचन आयोगले कुनै पनि निर्देशन हामीलाई दिन सक्दैन, हामीले दिँदैनौँ, उहाँहरूले दिनुहुन्न। त्यो भएर हामीले निर्वाचन आयोगले हामीसँग सहकार्य गर्न खोजिरहेको छ। पत्रकारहरूको मामलामा उहाँहरूले सहकार्य गर्न खोज्नु भएको छ। यसरी हामी अहिले सहकार्य गर्दैछौँ र नेपालको यो अहिलेको इलेक्सन जसले यो संविधानलाई डिरेल भएको छ, एउटा ट्र्याक।